Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
झापामा 9 जनामा कोरोना संक्रमण थपिएका छन्। कचनकवल गाउँपालिका स्थित पथरिया माविको क्वारेन्टाइनमा बसेका थप 9 जना युवामा कोरोना संक्रमण पुष्टि भएको हो। उनीहरूको कोशी कोभिड अस्पताल विराटनगरमा स्वाब परीक्षण भएको थियो। सबैजना कचनकवल स्थित एकै टोलका हुन्। उनीहरूलाई कोशी कोभिड अस्पताल विराटनगर पठाइएको छ। पथरिया माविको क्वारेन्टाइनमा बसेका 23 वर्षीय एक युवामा सोमबार कोरोना देखिएको थियो। नयाँ थपसँगै झापामा संक्रमितको संख्या 12 पुगेको छ। संक्रमित सबै 18 देखि 25 वर्ष उमेर समूहका छन्। यसअघि संक्रमित बाह्र दशी र दमकका 2 जना उपचारपछि घर फर्किसकेका छन्। 11 जनाको टोली गत शनिबार भारतको मुम्बईबाट दिल्ली हुँदै लुकीछिपी कचनकवल नाकाबाट नेपाल प्रवेश गरेका थिए। रोजगारीको सिलसिलामा भारत गएका उनीहरू लामो समय लकडाउन भएपछि पैदलै स्वदेश फर्किएका थिए। संक्रमित समूहमा आएका एकजनामा भने कोरोना संक्रमण देखिएको छैन। मकैबारीबाट नेपाल प्रवेश गरेका उनीहरूलाई सिधै ट्र्याक्टरमा हालेर कचनकवल 3 स्थित पथरिया माविमा रहेको क्वारेन्टाइनमा राखिएको कचनकवल गाउँपालिकाको क्वारेन्टाइन संयोजक तथा वडा नम्बर 3 का अध्यक्ष विजय राजवंशीले बताए। भारतसँगै सीमा जोडिएको कचनकवलमा एकैपटक 10 जनामा संक्रमण देखिएपछि गाउँपालिका नै सिल गर्ने तयारी गरिएको छ। प्रमुख जिल्ला अधिकारी उदय बहादुर राणा मगरले बुधबार बैठक बसेर गाउँ सिलको निर्णय गर्ने बताए। हामीले 1 देखि 5 नम्बर वडा मात्र सिल गरौँ भन्ने पक्षमा छौँ, तर गाउँपालिकाका अध्यक्षज्यूहरू 7वटै वडा सिल गरौँ भन्नुहुन्छ। उनले भने सम्भवतः सबै वडा सिल गरिन्छ। वडा अध्यक्ष राजवंशीका अनुसार संक्रमित 10 सहित 33 जना पथरिया माविको क्वारेन्टाइनमा बसेका थिए। विद्यालयमा रहेको क्वारेन्टाइन व्यवस्थित छैन। संक्रमित 10 जना एउटै कोठामा नअटेपछि उनीहरूलाई क्वारेन्टाइनमा बसेका अरूसँगै राखिएको वडा अध्यक्ष राजवंशीले बताए, जसका कारण अरूमा पनि संक्रमण सर्ने खतरा रहेको छ। एउटा कोठामा नअटेपछि 2 जनालाई अरू 7 जना भएको कोठामा राखेका थियौँ। उनले भने जोखिम एकदमै छ, त्यसैले सबैको स्वाब सङ्कलन गरेर पठाएका छौँ। संक्रमित र अरू क्वारेन्टाइनमा बसेका सबैले प्रयोग गर्ने शौचालय समेत एउटै रहेको उनले बताए। जम्मा 2वटा शौचालय थियो। राजवंशीले भने सबैले एउटै शौचालय प्रयोग गर्थे। स्थानीय तहमा विद्यमान बजेटले क्वारेन्टाइन व्यवस्थित गर्न नसकिएको उनले बताएका छन्। क्वारेन्टाइन व्यवस्थापनमा ठूलो चुनौती छ, केन्द्रले हेर्दैन, स्थानीय तहले मात्र के गर्ने। राजवंशीले भने एउटै कोठामा 10 जनासम्म राख्नुपर्ने छ, यसले गर्दा पनि समस्या निम्ताएको छ। सीमावर्ती क्षेत्रका स्थानीय तह खुला सीमाबाट लुकीछिपी आउने नागरिकका कारण हैरान रहेका छन्। कि त सबै मानिस ल्याएर प्रदेश र केन्द्र सरकारले क्वारेन्टाइनमा राख्नु पर्यो, वडा अध्यक्ष राजवंशीले भनेका छन्।
भाइरस कोभिड-19 संक्रमितको कन्ट्र्याक्ट ट्रेसिङमा संलग्न एक चिकित्सकमा पनि संक्रमण देखिएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD एक चिकित्सकमा कोरोना संक्रमण पुष्टि भएको हो। मंगलबार थपिएका 27 संक्रमित मध्ये ललितपुरका एक थिए। उनी तिनै डाक्टर हुन्। स्रोतका अनुसार उनी कपिलवस्तुमा कोरोना संक्रमितहरूको कन्ट्र्याक्ट ट्रेसिङ गर्न गएका थिए। त्यही क्रममा आफै संक्रमित भएको हुन सक्ने बताइएको छ। नेपालमा चिकित्सक संक्रमित भएको यो पहिलो पटक हो। यसअघि कोरोना संक्रमितको उपचारमा संक्रमित नर्सलाई संक्रमण भएको थियो। नेपालमा अहिलेसम्म 400 भन्दा बढीको कोरोना संक्रमण पुष्टि भइसकेको छ, जसमध्येमा 2 जनाको मृत्यु भएको छ भने 37 जना उपचारपछि डिस्चार्ज भएका छन्।
परीक्षण गर्न पाइने भएको छ। स्वेच्छाले पिसिआर परीक्षण गर्न चाहने व्यक्तिले सार्वजनिक स्वास्थ्य संस्थाहरूमा तोकिएको दर रेटमा परीक्षण गराउने नीतिगत व्यवस्था गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता देवकोटाले मंगलबार आयोजित नियमित पत्रकार सम्मेलनमा शुल्क तिरेर पिसिआर परीक्षण गर्न पाउने व्यवस्था मिलाइएको जानकारी दिएका हुन्। मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार मंगलबार अपराह्नसम्म काठमाडौँ उपत्यकामा 300, देशभर विभिन्न जिल्लामा 27 जना नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 17 देखि 42 वर्ष उमेर समूहका 24 जना पुरुष र 3 जना महिलामा संक्रमण देखिएको हो। मन्त्रालयका प्रवक्ता देवकोटाका अनुसार झापामा 9, मोरङमा 1, सुनसरीमा 1, सर्लाहीमा 2,
काठमाडौँमा 3, भक्तपुरमा 1, मकवानपुरमा 1, रामेछापमा 1, ललितपुरमा 1, सिन्धुलीमा 1, कपिलवस्तुमा 4 र नवलपरासीमा 1 जना नयाँ संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा संक्रमितको संख्या 402 पुगेको छ। अहिलेसम्म 37 जना उपचारपछि निको भएर घर फर्किएका छन्। गत 24 घण्टामा 2240 सहित अहिलेसम्म पिसिआर विधिबाट 32,604 जनाको नमुना परीक्षण गरिएको छ। यस्तै गत 24 घण्टामा 5,089 सहित अहिलेसम्म 74,649 वटा आरडिटी परीक्षण भएका छन्। प्रवक्ता देवकोटाका अनुसार प्रदेश नम्बर 1 मा 9,473, प्रदेश नम्बर 2 मा 9,216, बागमती प्रदेशमा 93,197 र गण्डकी प्रदेशमा 6,957 जनाको आरडिटी परीक्षण भएको छ। यस्तै प्रदेश नम्बर 5 मा 9,353, कर्णाली प्रदेशमा 7,593 र सुदूरपश्चिम प्रदेशमा 18,870 जनाको आरडिटी परीक्षण भएको छ। उपत्यकामा 17 र बाहिर 440 जना गरी 457 जनाको आइसोलेसनमा उपचार भइरहेको छ। प्रदेश नम्बर 1 मा 40, प्रदेश नम्बर 2 मा 137 र बागमती प्रदेशमा 78, उपत्यकामा 17 सहित जना गरी आइसोलेसनमा रहेका छन्। गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 मा 1 जना 188, कर्णाली प्रदेशमा 1 र सुदूरपश्चिममा 11 जना आइसोलेसनमा रहेका छन्। अहिले देशभरिका क्वारेन्टाइनमा 21,323 जना रहेका छन् भने प्रदेश नम्बर 1 मा 1,178, प्रदेश नम्बर 2 मा 3,481, बागमती प्रदेशमा 332 र गण्डकीमा 359 जना क्वारेन्टिनमा रहेका छन्। प्रदेश नम्बर 5 मा 13,638, कर्णाली प्रदेशमा 699 र सुदूरपश्चिम प्रदेशमा 1,936 क्वारेन्टाइनमा रहेका छन्। सरकारले प्रदेश नम्बर 2 र 5 का प्रभावित क्षेत्रलाई केन्द्रित गरी कम्तीमा 10-10 जना चिकित्सकको टोली खटाउने निर्णय पनि गरेको छ। 5 जना सहित देशभर 27 कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा मंगलबार मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले थप 27 जना संक्रमित थपिएको बताएका हुन्। थपिएका मध्ये 24 जना पुरुष र 3 जना महिला रहेका छन्। आज थपिएका झापामा 9, मोरङमा 1, सुनसरीमा 1, सर्लाहीमा 2, काठमाडौँमा 3, भक्तपुर, मकवानपुर, सिन्धुली, रामेछाप र लमजुङमा एक एक जना संक्रमित पुष्टि भएको प्रवक्ता देवकोटाले जानकारी दिएका छन्। आजै कपिलवस्तुमा 4 र नवलपरासीमा 1 जना संक्रमित पुष्टि भएको थियो। यो सँगै संक्रमितको संख्या 402 पुगेको छ, जसमध्येमा 340 र 62 महिला रहेको प्रवक्ता देवकोटाले जानकारी दिएका छन्।
भारतमा कोरोना संक्रमितको संख्या 1 लाख नाघेको छ। अहिलेसम्म भारतमा 1,00,328 जना कोरोना संक्रमित भएको वर्ल्ड मिटरले जनाएको छ। सोमबार भारतमा 4630 जना नयाँ संक्रमित थपिएका छन्। कोरोना संक्रमणबाट भारतमा अहिलेसम्म 3156 जनाको मृत्यु भएको छ। सोमबार मात्रै भारतमा 131 जनाले ज्यान गुमाएका छन्। आइतबार एकै दिन भारतमा 5000 भन्दा धेरै कोरोना संक्रमित फेला परेका थिए। ती संक्रमित मध्ये अहिलेसम्म भारतमा 39,233 जना उपचारपछि निको भएका छन्। महामारीको रूपमा फैलिएको कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या विश्वभर अहिलेसम्म 3,19,961 पुगेको छ। गएको 24 घण्टामा यसको संक्रमणबाट विश्वभर 3,441 जनाले ज्यान गुमाएका छन्। गएको 24 घण्टामा मात्रै विश्वभर 88,668 जना नयाँ संक्रमित थपिएका छन्। एकै दिन अमेरिकामा 22,000 भन्दा धेरै, ब्राजिलमा 14,000 भन्दा धेरै, रुसमा झण्डै 9,000 नयाँ संक्रमित थपिएका छन्। संक्रमण नियन्त्रणमा आएको चीनमा पनि सोमबार 7 जना नयाँ संक्रमित थपिएको वर्ल्डोमिटरले जनाएको छ। नेपालमा अहिलेसम्म 375 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ, जसमध्येमा 2 जनाको उपचारका क्रममा मृत्यु भएको छ भने अहिलेसम्म नेपालमा 35 जना उपचारपछि डिस्चार्ज भएका छन्। पछिल्लो समय नेपालमा पनि कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। सोमबार मात्रै एकै दिन 80 जना नयाँ संक्रमित भेटिएका थिए।
बैठक अपराह्न 12 बजे बस्दैछ। राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 2 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेकी थिइन्। आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा आइतबार र सोमबार 2 दिनसम्म छलफल भएको थियो। विभिन्न राजनीतिक दलका तर्फबाट नीति तथा कार्यक्रममा 7वटा संशोधन प्रस्ताव समेत परेको छ। प्रधानमन्त्री ओलीले नीति तथा कार्यक्रममा सांसदहरूले उठाएका प्रश्नको जवाब दिइसकेपछि संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची संसद सचिवालयले तयारी पाएको छ। त्यसपछि नीति तथा कार्यक्रम पारित गर्ने कार्यसूची बनेको छ। संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बाँकेमा 12, धनुषामा 2 र खोटाङ, सुनसरी, झापा तथा दैलेखमा एक एक जनामा कोरोना संक्रमण पुष्टि भएको हो। उनीहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको मन्त्रालयले जनाएको छ। यो सँगै आइतबार मात्रै 80 जनामा संक्रमण पुष्टि भएको छ। नेपालमा एकै दिन संक्रमित पुष्टि भएको यो हालसम्मकै सबैभन्दा ठूलो संख्या हो। त्यस्तै कर्णाली प्रदेशमा पनि पहिलो पटक संक्रमण देखिएको छ। दैलेखको 8 20 1 का एक पुरुषमा संक्रमण भएको छ। यो सँगै नेपालमा अहिलेसम्म 375 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ, जसमध्येमा 2 जनाको मृत्यु भएको छ भने 35 भन्दा बढी उपचारपछि डिस्चार्ज भएका छन्।
को मणिग्राम स्थित क्रिमसन अस्पतालको भेन्टिलेटरमा उपचाररत बिरामी भएको पाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार गुल्मीका एक पुरुषमा कोरोना पुष्टि भएको बताएको थियो। उनी मदाने गाउँपालिका 6 पुरकोट दहका हुन्। जन्डिस र निमोनिया भएको भन्दै आफन्तले एक जेठमा क्रिसमस अस्पताल भर्ना गरेका थिए। क्रिमसन चिकित्सकहरूले भने एक्युट इन्फ्लाइटिक्स सिन्ड्रोम देखिएको र निमोनिया भएको भन्दै 2 दिन आइसियुमा राखेर उपचार गरेका थिए। स्वास्थ्यमा सुधार नआएपछि भेन्टिलेटर कृत्रिम श्वास प्रश्वासमा राखेर उपचार भइरहेको छ। उनको अवस्था गम्भीर रहेको अस्पताल स्रोतले जनाएको छ। उनको 2 गते थ्रोट स्वाब सङ्कलन गरिएको थियो र भैरवा स्थित प्रादेशिक प्रयोगशालामा परीक्षण गरिएको थियो। शिक्षक पेसामा आबद्ध उनको ट्राभल हिस्ट्री नभएको मदाने गाउँपालिकाका अध्यक्ष दानबहादुर केसीले बताएका छन्। उनले भने, कसरी कोरोना लाग्यो हामी अचम्ममा छौँ, उनका परिवारले भनेका छन्। पटक 53 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 357 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार बाँकेमा मात्र 47 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भेरी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा उनीहरूमा संक्रमण पुष्टि भएको हो र संक्रमितहरूमध्ये 46 जना पुरुष र 1 जना महिला रहेका छन्। त्यस्तै गुल्मी, मोरङ, धनुषा, रौतहट, दाङ र धादिङमा एक एक जना गरी 6 जनामा पनि सोमबार नै कोरोना संक्रमण पुष्टि भएको छ। उनीहरू 18 देखि 36 वर्ष उमेर समूहका रहेका स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिएका छन्। उनीहरूको स्वास्थ्य ठेगाना, स्थायी ठेगाना र हालको ठेगानामा कन्ट्याक्ट ट्रेसिङ सुरु गरिसके।